Hello guys, welcome to our channel. Yes, sorry. Welcome to my channel. आज चाहिँ म यहाँ डाँडामा आएर भ्लग बनाउँदैछु। आज चाहिँ विपिन छैन। आज चाहिँ म आफ्नै घरको यत्रो एसीभरिको बिदामा के चाहिँ गरेँ भनेर सो डेली रुटिन त्यही हो भनेर त्यस्तै खालको भ्लग बनाउँदैछु। अनि त्यही भएर मेरो घरमा चाहिँ वातावरणै नभएर त्यही भएर म त यस्तो डाँडामा आएर भ्लग बनाउँदैछु। यहाँ पनि त्यही हो, गाडी नै गाडी आएर आवाजै आवाज आएर। सो अब म के के गर्छु भनेर हेरौँ है त। अब घरतिरै हेरौँ न, के यतातिर डाँडामा बस्नु नि त। गाइस, म चाहिँ हाम्रो यतापट्टिको कोठामा आइसकेको छु। यहाँ चाहिँ हिजो बिहानदेखि बत्ती नै आएन। सो यहाँ त अँध्यारो अँध्यारो छ, पर्दा खोल्नुपर्छ। पर्दा खोल्दा पनि अँध्यारै नै हुन्छ। म चाहिँ मैमबत्ती खोज्नु पऱ्यो। मैमबत्ती कहाँ छ? घरमा हुनसक्छ है गाइज। ओए सरी, मिस्टेकली खुल्लेछ, त्यो त के होइन। अनि खोइ मैमबत्ती पनि छैन छ। कोठा मिलाउने भनेको त्यही हो, अब बत्ती छैन उफ्रिने पख्नु है गाइज। ए यहाँ हेर्नुहोस् न, यो डल, my God, यत्रो ठुलो डल छ। यसलाई राखेर किक हान्न चाहिँ मजा आउँछ क्या साथी गाइज। यसलाई सो हामीलाई केही फ्रस्ट्रेसन भएको छ नि, यो डल लगाएर धोपी पेट्दा चाहिँ हुन्छ। यसले न के भन्छ के भन्छ। सो लौ लौ लौ। सो गाइस, अब म चाहिँ उता कोठा जान्छु। उता चाहिँ यस्तो भ्लग बनाउने हल्का वातावरण छैन। म उता कोठा जान्छु। उता कोठामा भाइ छ, त्यो भाइले मोबाइल तानिहाल्छ। सो म अब खानासाना खान्छु अनि कम्प्युटर क्लास जानको लागि रेडी हुन्छु। हाम्रो प्यारो साथी मित्र गफाडी पाण्डु हुनुहुन्छ। अनि पाण्डु, तिम्रो हालखबर के छ त? मान्छेहरूलाई तिमीलाई धेरै पछि देख्नु भएको हो क्या यो भ्लगमा।
हो र?
तिमी खासै किन आउँदैनौ अनि के हो?
होइन, मेरो मूल्य अलि धेरै हो क्या, अनि यिनीहरूले अफोर्ड गर्न सक्दैन।
आज त फ्रीमै लिएर पाण्डेलाई एउटा ललिपप किनिदिन्छु आउन भनेको आइदिएर थुक्का बेजती। अनि
पछि पछि आउँछ त यार कुकुर।
पान जीवन ए होइन, आज
जीप बनाएको थिएन, यसको साथी चाहिँ आयो आज।
ओइ बाइसधारमा क्या बवाल स्विमिङ छ गाइस, आउनुहोस्।
हामीले ऊ हानिदियो है, के अरे
स्टुडेन्टहरूको लागि 150, अनि त्यसपछि अब ठुलो कार्डहरू भएन भने चाहिँ 200 रुपिज।
स्पोन्सर्ड बाई
सो के आज माथिबाटै जाउँ है, माथिबाटै
यता उता अनि त्यो झर्ने,
आज हामीसँग चाहिँ आज करण र जीवन छैन, किन
त्यही भएर रमाइलो भइरहेको आज।
यो भ्लग पनि छैन क्या आज, झन् एक्स्ट्रा रमाइलो भइरहेको। कोही पनि छैन, पाण्डु र म। पाण्डु पनि अहिले कोही कोहीसँग जान्छ कम्प्युटर क्लासमा, अनि म एक्लै इन्डिपेन्डेन्ट भ्लग।
त्यही त। अब हामी गाइस होइन यहाँबाट चढ्छौँ मजाले।
यस्तो घाममा शीतल शीतलको बाटो हिँड्नुपर्छ क्या, तर नाग्नु चाहिँ एउटा पार नाग्नुपर्छ बाइस धाराको।
त्यही त, त्यत्तिको आँट चाहिँ हुनुपर्छ है गाइस।
मान्छेहरूले देख्यो भने चाहिँ हल्का बेजत बेजत हुन्छ। सो
यहाँबाट जाने ए भयो, खतरा ठाउँ छ फेरि, भिरै भिर छ, भिरको बाटो।
कुकुर त हाम्रो पछि पछि आयो त।
एकछिन एकछिन रुक होइन, अनि उता गएपछि फेरि बनाउनु।
ओहो गाइस, पाण्डेको चाहिँ के कुरा छ नि, यो जङ्गल बाइस धाराको पछाडिपट्टि क्या, यो खासैलाई थाहा छैन हो। यो ठाउँ चाहिँ डेटिङ बस्नको लागि शान्त छ भनेर उसको मनमा आयो।
शान्त रहेछ क्या भन्नाले अब त्यहाँ हेर्नु न, त्यहाँ देखा न उहाँनिर नि बसिरहेको कसलाई मतलबै होइन, खाली हो क्या।
उता उता बस
ल चिल छ नि जिन्दगी।
गएर देखाइदिने क्या डेटिङ बसेको ठाउँमा मुखमै लगाएर।
जाउँ अस्ति विपिनले देखाएको जस्तो क्या।
कता मान्छे छैन यिनीहरूको,
उहाँ
अम्लाले देखाइदेऊ न।
सो गाइज ऊ भनेर छ है ट्याक्क तर्से।
कुकुर तर्स्यो त, मान्छे तर्सेलाई डेटिङ बस्यो भने
सो गाइज त्यहाँ क्या दामी चरा है, उडिहाल्यो नि।
खोइ के त्यो तर्सिने गरी कराएपछि त उडिहाल्छ।
नै क्या दामी, क्या दामी थियो क्या। सो हामीले चितुवा कालिजदेखि भन्छ भन्छौँ क्या चाहिँ।
यहाँ चाहिँ चितुवा पनि पाउँछ भनेको थियो। ओ प्यान्थर, ब्ल्याक प्यान्थर।
अस्ति
पाण्डुले चाहिँ एकछिन मोबाइल समाउँछ अरे, उसलाई नि रहर लाग्यो अरे। कहाँ मलाई नदेखाउ न एकछिन।
ल नि त, ल ठिक छ। ओ ल गाइज, यो चाहिँ यहाँ चाहिँ माथि के छ भन्दाखेरि हाम्रो त्यो मेलम्चीको पानी आउने एउटा ट्याङ्की जस्तो छ क्या, ठुलो ट्याङ्की छ हो, त्यसमा पानी आउँछ क्या।
पानी
अनि त्यहीबाट सबै काठमाडौँको सबैमा ट्रान्सफर हुने हो क्या, सप्लाई हुने हो क्या। अनि यहीबाट सप्लाई हुन्छ होइन।
पाण्डुलाई खासै जानकारी रहेनछ यो काठमाडौँको सबै होइन, यो बालाजु एरियाभरि चाहिँ ट्रान्सफर हुने पानी हो।
ए त्यही त, त्यही त, त्यही त।
काठमाडौँको त गफै लाग्यो पाण्डुले।
ऊ हो अर्को चाहिँ ट्याङ्की, ट्याङ्क्स
सो हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ, हल्का अब रोडपट्टि पुगेपछि हामी फेरि आफ्नो भ्लग खोल्नेछौँ। हामी चाहिँ अहिले बाटोनिर आइसकेको छौँ। यो चाहिँ एकदमै पोल्युटेड एरिया हो यताको।
लास्टै।
अस्ति म मास्क नलाएर आएको क्या होइन पाण्डु, तिनवटा केटी पछि लाग्दिरहने।
ल ड्याम।
छिर्ने ठाउँ चाहिँ यही हो। हजुरहरूलाई पनि 22 तारामा 25 रुपियाँ नतिरिकन छिर्नु मन छ नि यहीँबाट छिर्नुहोस्।
यसरी है गाइज, टक्क यो चाहिँ यस्तो गर्नुपर्छ क्या, यहाँनिर छुन भएन, अनि यहाँनिर पनि छुन भएन, यस्तो गर्नुपर्छ चाक चाहिँ, अनि छाउनी हुन्छ।
यस, यो this is the right way. म गरेर देखाउँछु। यस्तो गरेर, यस्तो गरेर यो खुट्टा चाहिँ यस्तो हुनु पऱ्यो क्या।
कुकुर चाहिँ आउनु सक्दैन गाइज।
कुकुर चाहिँ आउनु सक्दैन। अब यो कुकुरलाई हामी बिदाइ गर्छौँ। फेरवेल तेरो ओइ मा आइदिरहेको,
ल
हामीभन्दा सजिलै फुच्चै नागिदिरहेको कुकुर। हामी चाहिँ यस्तो डाँडा डाँडा हिँड्नुपर्छ,
ओ मुला कस्तो खतरा हो
यस्तो कष्ट गरेर आउनुपर्छ कम्प्युटर क्लास पढ्न जाँदा। ओह my God, जा आफू चाहिँ अगाडि कुकुर गइसक्यो, कति पछि लाग्यो यो।
ओ my God.
ल हामी चाहिँ आफ्नो दुःख कष्ट गरेर कम्प्युटर क्लास आउँछौँ। यो भिडियो चाहिँ हाम्रो छोराछोरीलाई देखाउनुपर्छ हामी कसरी पढ्न जान्थ्यौँ भनेर। सो
ल बन्द गरिदे अब,
बाटोमा त मान्छेले क्या हेरिरहने ल।
बन्द गरिदे।
आऊ पाण्डु, भ्लग बनाउने र बाटोमा नबनाउने भन्छ
उ त्यहाँ गएपछि बनाऊँ न अब।
होइन। यो नेपालको जाम भन्ने देखाउनु परेन यो।
ठुक्क हेर त नेपाल, नेपालले सुन्ने हो कि छैन भोइस चाहिँ एकचोटि सुन्न।
त्यही भएर मलाई नेपालमा बस्ने मन, तर मलाई नेपालमा बस्ने मन लाग्दैन केटा हो। त्यही हो, के हो यो? ल ल ल ल हान्छ क्या हो अङ्कलले त। ल यताबाट आइसक्यो फेरि केटाहरू। ए केटा हाई भन्दै।
ए
ल गाइज, हामी चाहिँ कम्प्युटर क्लास निरी आइसक्यौँ। अनि पाण्डुलाई थाहा नै छैन यो भ्लगको टाइटल के हो।
निरी पुग्न लागिसक्यो
यो चाहिँ मेरो डेली रुटिन हो क्या अहिलेको, त्यही भएर भ्लग चाहिँ त्यही बेसिसमा बनायो क्या।
के?
मैले बिहानदेखि के के गर्छु बेलुकासम्म।
ए
हुन त सुतेर उठेर मोबाइल हेर्छु, कम्प्युटर क्लास आउँछु एउटा, यति हो। त्यही कम्प्युटर क्लासमा अलि पाण्डु भेट्छ अनि हल्का हल्का गफ लाउँछ, अनि त्यही भएर सुन्यो रमाइलो हुन्छ।
त्यही त, ठिक छ नि त।
अब पाण्डु फेरि अब अर्को केटीसँग जान्छ। कम्प्युटर क्लासमा एउटा छ अनि बाहिर कोर्टमा एउटा छ।
ओ मेरो, ओ मेरो होइन जीवनको।
कहाँ पाण्डेकै हो यो भिडियो चाहिँ।
ओए
पाण्डेको गर्लफ्रेन्डहरूसम्म ट्याग गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो।
ए त्यही भएर पो भनेर रहेछ। होइन हौ, होइन होइन गाइस,
हो ल ल ल,
वान एन्ड ओन्ली।
एउटा मात्रै छ भन्नु खोज्छ पाण्डे, तर दुइटा, एउटा कोर्टको, त्यो कोर्टको अस्तिको केटी को त नि यो के ए किन्न गयो भने अस्ति गएको त्यो पिङ्क कलरको कुर्ता लगाएर आएकी।
त्यही त। ए आलु को? म कोटै गएन कति भयो। ए
ए भनेपछि भ्लगमा भन्न नमिल्ने होइन, म सिक्रेटली भन्छु अहिले। पाण्डे जान्छ अनि
ल ओए यसले त फसाइदिएर यार,
फसाइदिएर, ओ दाइ हेलो, दाइ त भित्रै लुकिदिएर
यो लजाइदिरहनु भयो यार। कति भयो टाइम?
हो। पानीपुरी कहाँ खान्छौ त अब?
पानीपुरी खाने कि फ्रुटी खाऊँ न, चिसो मौसम, ए तातो मौसममा चिसो कुरा।
पानीपुरी तिमीले अहिलेसम्म खाछ? अनि त्यसै खाने आज 60 रुपियाँ, दुईवटा फ्रुटी आउने एउटा पानीपुरी आउँछ।
कति लिन्छ अरे? 60। धेरै भएन त्यो त।
दुईवटा के अरे फ्रुटी आउने र एउटा पानीपुरी आउने एउटै हो। ल भन के खान्छौ?
न एउटा खाने हो नि त फ्रुटी त।
कस्तो एउटा भने चाहिँ कसले खान्छ एउटा फ्रुटी?
पानीपुरी खाने र
फ्रुटी एउटा किनेर दुईजना खाने भने लात्ताले हानिदिन्छ अहिले अनि मर्दिनै।
अँ ल तँ खान त।
अँ कि तिमी नि किन कि पानीपुरी खाऊ? दुईवटा फ्रुटी किन्छौ कि एउटा पानीपुरी किन्छौ? एउटा पानीपुरी के भनौँ, छिटो भन न, हात धोइसक्यो यहाँ समोसा समोसा।
खै त तेरो मर्जी के भन्छ।
म त आज पानीपुरी खान्छु, फ्रुटी घर गएर खान्छु पसलमा।
ल कहाँ खाने भन् ल। ल जाऊँ न।
ल हामी चाहिँ अब पानीपुरी खाने ठाउँमा गएर भेट्छौँ है गाइज। गाइजहरू म चाहिँ जङ्गलको बिचमा आइसकेँ। यहाँ चाहिँ अलि शान्त वातावरण छ अनि यहाँ ओ my God, mobile पनि घाँसतिर अड्क्यो। पुतली दुइटा, ए पुतली भनेको त
के रहेछ?
पुतली त पुतली नै रहेछ।
ए बुझेँ बुझेँ मैले। यता जानु।
कहाँ त्यहाँबाट जानु, त्यहाँ बाघहरू आउँछ गाइस। यो बाटो तपाईँहरू आउनुभयो भने यो बाटो कहिले नजानु, यो बाटो आउनु, त्यहाँ तर्साउँछ नि भनेको थिएँ। अस्ति म आएको है, सेतो कपडा लगाएको एउटा नारी क्या, पछि पछि आउँछ, हेलो भन्छ, हजुर भन्छु है, बोल्दै बोल्दैन भने फेरि हेलो भन्छु, हजुर भन्छ।
खुट्टा हेरेस् कि नै?
खुट्टा हेरेको यस्तो पो थियो क्या, खुट्टा त यस्तो यस्तो यसरी हिँडिरहेको थियो। हेलो भन्छु, हजुर भन्छु, बोल्दै बोल्दिनँ भने त्यसका बाजेको बोल्छस् कि बोल्दिनस् भनेको, त्यसपछि त एकै गायब भइदिरहेको थियो त है।
उसको बाजे चाहिँ अब अनि के गर्ने?
अनि अरू के गर्नु
यसको चप्पल चाहिँ गयो गाइस होइन,
गाइज, हामी यसो स्ट्रगल गरेर पढ्न आउँछौँ। मेरो चप्पलै उहाँ गयो, मोजा सबै यहाँबाट म यसरी झुनेर लडिदिएर भने भुइँमा।
कट्टु खोलिरहेको मिसन चप्पल त्यही नि उल्टो लाख क्या, त्यही नि उल्टो चप्पल लाख क्या मेरो।
यस्तो स्ट्रगल गरेर पढ्नुपर्छ।
खैले मेरोले त
तिनवटा खोला तर्यो भर्खर
त्यही भने हाम्रो छोरीलाई सुनाउनु पर्छ है।
हो।
हाम्रो
यस्तो समाइरहेको चिप्लिएर म त गुल्टिरहेन गाइस तलतिर। सेट, यहाँभरि घाउ नै घाउ, मुखभरि आइआइ मुला।
कट्टु खोलियो है फेरि।
गाइस म चाहिँ आफ्नो कोठामा आइसकेँ। म चाहिँ कम्प्युटर क्लास गएर आएर त्यसपछि के अरे कम्प्युटर क्लास गएर आएर अनि सुत्दै थिएँ क्या बङ्ग लाएर एकछिन। अनि त्यसपछि अब म सानो काम गर्छु। अब पाण्डेको मोबाइलमा भिडियो छ मेरो आधी आधी चाहिँ उसको मोबाइलमा भिडियो छ, अलिक मोबाइल लगाएर छ। अनि त्यही हो, अब पाण्डेले पठाउँछ त्यो भिडियोलाई एडिट गर्नुपर्छ, अनि त्यही भिडियो एडिट गरेर अनि त्यसपछि फेरि हाल्नुपर्छ। सो अहिले चाहिँ म यहाँ उसमा म्यासेज इन्स्टाग्राम खोलिरहेको छु, पाण्डेले भिडियो पठाउँछु भन्थ्यो। खै विपिन पनि कलमै होला। यस विपिन चाहिँ छ कलमा यी गाइज। विपिन आज भ्लगमा नहुँदा कस्तो रमाइलो भइरहेछ। एक सेल्फ डिपेन्डेन्ट भ्लग हाम्रो हो होइन, भ्लग मेरो हो, हो कि होइन विपिन? यो मोबाइल चाहिँ बहिनीको हो, मैले आज तिनवटा मोबाइलमा भ्लग बनाएको छु क्या। अब सबैबाट काट्दै काट्दै उता पनि ल्यापटप देखाएको अरे। ऊ को हो यो? सलाम वालेकुम ककस्ती खान। रकेट्स हो अरे। आज रकेट्सको कन्सर्ट थियो गाइज ब्लु बर्ड कलेजमा। म जान्थेँ तर अस्तिकोले मलाई पुगिसक्यो, म कहीँ जान्न। मेरो कोठा चाहिँ यस्तो छ क्या गाइज। अब कोठा चाहिँ म हल्का मिलाउँछु, अनि कोठा मिलाएपछि टक्क लगाएर भिडियो एडिट गरेर विपिनलाई पठाउँछु कि आफ्नो ल्यापटपमा हाल्छु, अनि ल्यापटपबाट पोस्ट हान्छु। सो that's चक्लेटको खोलहरू छ, चक्लेटको खोलहरू छ, चक्लेटको। अनि त्यसपछि विपिन तेरो मम्मी त्यसबाट होइन खोइ त, त्यो चाहिँ विपिनको पास्ट हो। अनि अरू त केही छैन। अब म लुगा पठाउँछु अनि त्यसपछि एडिट गरेर हाल्छु।
मैले चाहिँ आफ्नो कोठा मिलाइसकेँ, मतलब मिलाएको छैन, अलिअलि थोरै थोरै सानो सानो मात्रै मिलाएको। अब चाहिँ म गाइस, रातिको 12 भइसक्यो। अब चाहिँ म भिडियो सिडियो एडिट गरेर अब यो डाटा ट्रान्सफर गरेर म पोस्ट गर्न लागेको। So this video ends here, this much for today. यस्तै भिडियो आइरहन्छ। Bye bye.